नमस्कार, हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्याप बोर्ड। दर्शकबिन, कार्यक्रम क्ल्याप बोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी र म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकबिन, कार्यक्रम क्ल्याप बोर्ड यहाँहरूमाझ विभिन्न देशमा गएर प्रस्तुत गर्ने क्रममा यति बेला हामी आइपुगेका छौँ अस्ट्रेलियाको सिडनीमा र यो सिडनीको हो यो ओपेरा हाउस वरिपरिबाट यहाँहरूमाझ हामी कार्यक्रम आज प्रस्तुत गरिरहेका छौँ र कार्यक्रमको छायाङ्कन हामीलाई यति बेला गरिरहनु भएको छ प्रकाश अधिकारी, जो लामो समयदेखि अस्ट्रेलियाको सिडनीमा बस्दै आइरहनु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिँदै अब कार्यक्रमको सुरुवात गर्छु। कार्यक्रमको सुरुवातमा यो सिनेमा सम्बन्धी नयाँ प्रस्तुति यहाँहरूको लागि।
प्रेम सबले गर्छन्, तर भाग्यले पाइन्छ भन्छ।
दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ यो हप्ता कुन कुन सिनेमाहरू प्रदर्शनमा आएका छन् ती नयाँ सिनेमा सम्बन्धी एक सामग्री यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु।
चलचित्र म यस्तो गीत गाउँछु असार 30 गते शुक्रबारदेखि प्रदर्शनीमा आएको छ। सफल चलचित्र निर्देशक सुदर्शन थापाको आफ्नै निर्माण र निर्देशन रहेको यो चलचित्रमा पल शाह र पूजा शर्माको मुख्य भूमिका रहेको छ। यसैबीच गत बुधबार यो चलचित्रको काठमाडौँमा एक विशेष प्रदर्शनीको आयोजना गरियो। त्यसैगरी गत सातादेखि प्रदर्शनीमा आएको चलचित्र धनपति प्रदर्शनीको दोस्रो हप्तामा प्रवेश गरेको छ।
हाडछाला घोटेर रात दिन काम गर्दा पनि छोरीलाई राम्रो स्कुलमा पढाउन सकिन।
दिपेन्द्र के खनालको निर्देशन र रोजिना सिटौलाको निर्माण रहेको चलचित्र हो धनपति।
त्यो त छोरी पढाउन सकिन्थ्यो है।
के काम जानिस आज?
खोज्यो भने घरायसी काम पाइहाल्छ नि।
कमल सर, अलि धेरै पैसा आउने नोकरी लगाइदिनुस् न मलाई।
चलचित्रमा खगेन्द्र लामिछाने, सुरक्षा पन्त, मनिष निरौला, हरिहर शर्मा, रवि गिरी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी कार्यक्रम क्ल्यापबोर्ड। कार्यक्रम क्ल्यापबोर्डले समेट्ने गर्छ नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी विविध प्रस्तुतिहरू। अब कार्यक्रममा पालो भएको छ यो सामग्री यहाँहरूको लागि।
चलचित्र डाक्टर खाते साउन 6 गतेदेखि देशभरका हलहरूमा एकसाथ प्रदर्शन हुने भएको छ। रोशनी केसीको निर्माण रहेको यो चलचित्रलाई पुराना निर्देशक रविराज अर्यालले निर्देशन गरेका हुन्। चलचित्रमा प्रिन्स रिजाल, सूर्य गुरुङ, अमृत परियार, सम्राट सापकोटा, जिम्मी ओस्ट्रम, रोशनी केसी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
ओ यो त खुसियाली हो, यस्तो खुसियालीमा त।
यसैबीच कार्यक्रम क्ल्याप बोर्डले चलचित्र डाक्टर खातेका कलाकर्मीहरूलाई भेटेको छ।
यो गभर्मेन्टले हेर्नुपर्ने कुरा हो होइन। यो सडकमा बस्ने बालक बालिकाहरूलाई पनि पढ्न नर्मल एउटा मान्छेले चाहिँ नि डेली लाइफमा गरेको जस्तो उनीहरूलाई गर्न अवश्य पनि मनपर्छ। त्यो हिसाबले यो चलचित्र सडक बालबालिकाहरूलाई बालकहरू मेन लिएर बनाएको चलचित्र हो। उहाँहरूलाई झन्डै 6 महिना हामीले ट्रेनिङ गराएर, वर्कसप गराएर, उहाँहरूको रियल लाइफलाई हामीले बुझेर, सडकमा गएर बुझेर बनाएको चलचित्र हो। त्यो हिसाबले हेर्दा हामी एकदम रियल बेसमा छ, completely inspired by a real story. व्यावसायिक चलचित्र भन्दा मैले कसरी बुझ्छु भने व्यवसाय गरेको चलचित्रलाई व्यवसाय हलसम्म पुर्याएर व्यवसाय गर्ने चलचित्र व्यावसायिक चलचित्र हो हैन। म यसलाई पनि व्यावसायिक चलचित्रै भन्न चाहन्छु, किनभने म त व्यवसाय गर्न गइरहेको छु नि त। अनि केही प्रतिशत चलचित्रबाट उठेको केही प्रतिशत मैले चाहिँ यही सडक बालकहरूलाई दिने पनि घोषणा गरिसकेको छु हैन। मैले डिस्ट्रिब्युटर हाम्रो गोविन्दजी, नरेन्द्रजीसँग पनि भनिसकेको छु, उहाँहरू पनि यसमा ओके हुनुहुन्छ, खुसी हुनुहुन्छ।
त्यसैगरी चलचित्रका स्क्रिप्ट राइटर जगदीश्वर थापाको भनाइ यस्तो छ।
डाक्टर खाते एउटा सामाजिक परिवेशमा बनेको कथा हो र कथाको हिसाबले भन्दाखेरि यो कथा भन्दा नि यो एउटा इस्यु हो। यो आम अहिले भइराखेको जनमानसमा भइराखेको हामीले देखिरहेको समाजमा भइरहेको घटना परिघटनाको एउटा स्रोत हो यो भनेर भन्छु म। र यहाँनिर अझ क्लियरली भन्नुपर्दा हामी यहाँ भविष्यको परिकल्पना गर्छौँ, तर त्यही भविष्य अहिले वर्तमानमा चाहिँ सडकमा छ, त्यसलाई चाहिँ हामीले वास्ता गरिरहेका छैनौँ। त्यो कुरालाई हामीले कम्तीमा यसलाई अब सम्झिनुपर्छ, बुझ्नुपर्छ, सबै पब्लिकले जान्नुपर्छ, उनीहरू कस्तो स्थितिमा छन् भनेर बुझ्नुपर्छ भनेर हामीले यो विषयवस्तु उठाएका हौँ।
A for apple, B for ball, fight खेल्ने भयो देखाउ मेरो बल।
सामाजिक दायित्वबाट पर रहेकाहरूको लागि त यो विषय केही पनि होइन। जो सामाजिक दायित्वबाट पर हुनुहुन्छ उहाँहरूको लागि सायद यसले केही पनि नगर्ला, तर जसले सामाजिक दायित्व वहन गरिरहनु भएको छ उहाँहरूको लागि यो साँच्चै नै दायित्व बोध गर्न सक्ने खालको चाहिँ के अरे विषयवस्तु हो। र अहिले नै यसले एक किसिमको प्रभाव ल्याउला, एक किसिमको कुनै किसिमको परिवर्तन ल्याउला भन्ने किसिमको कुरा त रहेन। हामी तुरुन्तै परिवर्तनको आशा राख्दैनौँ, तर यसले कहीँ न कहीँ कतै न कतै कुनै न कुनै मनमा एउटा सानो बिन्दु मात्रै छोडिदियो भने पनि हाम्रो यो सफलता हुनेछ।
अब यो पैसाले सत्यनारायणको पूजा लाउँछस् प्रसाद।
सडक बालबालिकाको कथामा आधारित चलचित्र डाक्टर खातेको विभिन्न ठाउँमा गरिएको विशेष प्रदर्शनीबाट राम्रो प्रतिक्रिया आएको थियो। यसै क्रममा प्रस्तुत छ गत वर्ष काठमाडौँमा आयोजित एक चलचित्र महोत्सवमा यो चलचित्र हेरेपछिको दर्शकहरूको प्रतिक्रिया।
यो मिठाई के को खुसियालीमा बाँड्दैछस् नि? आज हाम्रो गोपालले 12मा डिस्टन ल्यायो। डिस्टन?
ए, तैँले यो नेपालीमा बोले कि इङ्ग्लिसमा?
इङ्ग्लिसमा। म 12 कक्षामा डिस्टिङसन ल्याएर पास भएँ।
Well, I really liked the movie a lot. I think it had a really important message for people of Nepal to see.
Hey, I just watched the Dr. Khate movie. I thought it was great. Most of it was quite realistic, and it took you along. Yeah, I enjoyed it.
I was waiting for the result, and she did an awesome job. And I really appreciated the children. You know, they came, they did a good job in kind of.
A for apple, B for ball. Fight खेल्ने भयो देखाउ मेरो बल।
Oh my God!
Great acting, loved the movie. Really gave us an insight into the street lives in Kathmandu.
It was really touching, and well, it's an important message, I think, especially in Kathmandu. And I just hope you can spread it to as many people as possible.
एउटा सशक्त चाहिँ मुभी बनेको छ डाक्टर खाते, अत्यन्त सुन्दर लाग्यो मलाई।
एउटा राम्रो सिरियस विषयमा त्यसरी स्लिक ढङ्गले राम्रो मुभी बनिरहेको छ र यसले अवश्य पनि राम्रो रेस्पोन्स पाउँछ भन्ने मलाई लागेको छ।
It's kind of a realistic portrayal of what types of things can happen in this country.
I think it's one of the best films I've seen. It reminded me of Salaam Bombay a bit, and congratulations, you did a really excellent, really excellent.
हामीले यो चलचित्र बाहिर देखायौँ हैन, बाहिर माग भयो, बाहिर देखायौँ, इन्टरनेसनल प्रिमियर गऱ्यौँ हङकङमा, अमेरिकाको केही सहरहरूमा देखायौँ र च्यारिटी सो पनि गऱ्यौँ हैन। दर्शकहरूले एकदम नै मन पराएको चलचित्र हो। जुन ठाउँमा गए पनि उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुहुन्थ्यो, रुनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो हैन। चलचित्रमा हामीले चाहेको पनि त्यही थियो, त्यही भएर दर्शकहरूले मन पराएको चलचित्र हो। मलाई लाग्छ, मलाई विश्वास छ, अब यो हामीले अहिले अब देशमा अफिसियली रिलिज गर्दैछौँ, यहाँ पनि सबै दर्शकहरूले मन पराइदिनुहुन्छ। यो चलचित्र एकदम भिन्नै चलचित्र हो। हजुरहरूले जहिले पनि भन्ने हामीलाई एकदम नेपाली चलचित्र चाहियो, नेपालकै परिवेशमा बनेको चलचित्र चाहिन्छ भनेर भन्नुहुने दर्शकहरूको लागि बनेको चलचित्र हो, सामाजिक चलचित्र हो हैन। एउटा सडकमा भएको बालकले पनि आफूले चाहिँ इच्छा राखेर गर्न सक्यो भने केही गर्छ समाजको लागि भनेर बनाएको चलचित्र हो। त्यसैले म उहाँहरू सबै दर्शकहरू सबैलाई एकचोटि गएर हलमा हेरिदिनुहोस् हैन। अनि केही त्रुटिहरू होलान्, छैन भन्दिनँ, हामी 100% त कहिले पनि हुँदैनौँ। त्यस्तो त्रुटिहरू केही छ भने मलाई आएर कमेन्ट गरिदिनुहोस् फेसबुकमा अथवा कहीँ कमेन्ट गरिदिनुहोस्, हलमा गएर एकचोटि चाहिँ हेरिदिनुहोस्।
आजको लागि यति नै। कार्यक्रम प्रस्तोता म राजन घिमिरे र छायाङ्कार प्रकाश अधिकारीलाई आजको एपिसोडबाट बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। नेपाली सिनेमा हेर्नुहोस्, नेपाली कलाकारहरूलाई माया गर्नुहोस् र गीत सङ्गीत सुन्ने बानी बसाल्नुहोस् भन्ने आग्रहका साथ आज हामी बिदा चाहन्छौँ। यो हप्ता यति नै, बिदा दिनुहोस्, नमस्कार।